अब चिन्ता नमान, त्यो भन्ने ग्रह हो, ग्रह काटियो।
के गुड न्युज हो त साथीहरू?
यहाँ सिसी क्यामेरा हेर्नु डाइनिङमा
ढोका सोका लगाइने यस्तो गर्मीमा सुत्ने लाज पनि लाग्छ कि लाग्दैन अलिकति?
भेटिँदै भेटिन्न। अनि एकचोटि रुनु मन लाग्यो, रोएँ फेरि।
त्यो चिज लैजाने मान्छेको त्यसको त झन् बढी हराउँछ देख्नु।
सबै कुराहरू अहिले इन्ट्रोड्युस नगरौँ होला होइन, मेरो लागि पनि नयाँ हो त्यो सबै कुराहरू। रिसाएर मान्छे फायर।
बाबा
यो लोकलको टोकन हो, अब यहाँ राखिदिनु भएको हो या के हो थाहा छैन।
भगवान कसम त्यो लुगा लगाउनु भयो भने तपाईँको आङ सबै पागोस्।
Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो साथीहरू, आज चाहिँ हजुरहरूलाई मैले भनेकै थिएँ कि हिजोको भिडियो जसले पनि हेर्नुभयो उहाँहरूलाई थाहा होला कि आज चाहिँ हामी दुई बाउछोरा कहीँ कतै जानेवाला छौँ भनेर। तर जान त जाने साथीहरू, आज चाहिँ एकदमै ठुलो मुसिबत आइलाग्यो। के भनेपछि मेरो बुढीको लुगा हरायो। हिजो किनेर लिएर आएको लुगा हराएर ऊ मान्छेले यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ खोज्दा खोज्दा पागल भइसकेको छ। अब रुन मात्र बाँकी छ साथीहरू। एकछिन अब बाउछोरा उतातिर गइसकेपछि चाहिँ अनि उताबाट छिटोभन्दा छिटो आएर बुढाबुढी फेरि लुगा खोज्नको लागि त्यहाँ जानुपर्ने हुन्छ। कहाँ त भाटभटेनी साथीहरू। हजुरहरूले हिजो बिस्कुट सिस्कुट लिएर आएर यताउता दिएको खुवाएको भिडियो त तपाईँहरू देख्नु नै भयो होला होइन? त्यो बिस्कुटहरू कहाँबाट ल्यायो त? भाटभटेनी। यसो लाएर मेरो बुढीले चाहिँ दुई जोड लुगा किनेको थियो, त्यो दुई जोड लुगा पनि घर आएर उधुम भएको छ। रिसाएर मान्छे फायर बुम फायर भएको छ होइन? अब मान्छेलाई अहिले नदेखाउँ होला साथीहरू त्यो बुम फायर भएको। सो त्यही भएर चाहिँ अब म फटाफट लुगा सुगा चेन्ज गर्छु। Then त्यसपछि बाउछोरा चाहिँ गुटुङ डुङ पारामा चाहिँ केही कारणले चाहिँ हामीहरू उतातिर जाँदैछौँ। कहाँ जाँदैछौँ, कता जाँदैछौँ त्यो त तपाईँहरूले फुल भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ साथीहरू। सो अब चाहिँ म लुगा सुगा चेन्ज गरेर भेट्छु है त हजुरहरूलाई। सो अब त्यहाँ के कामको लागि जाँदैछौँ त्यो पनि म हजुरहरूलाई त्यहीँ गएर देखाउँछु साथीहरू। सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है त सिधै सिनेमेटिक वेमा। ल त साथीहरू, भर्खरै एउटा गाउँमा पुगियो। त्यो गाउँ पनि हाम्रो बाजेको गाउँ, अब हाम्रो बुवाको अङ्कलको गाउँ। अङ्कलको गाउँको घरमा चाहिँ यस्तो खालको साँडो छ ल हेर्नुहोस् त। यो राइला बाको हो त बा? पूजा गर्नको लागि हो यो? कति वर्षको होला यो? हेर्नु त साथीहरू, यसको सिङ यसले हान्छ कि बुवा? खै छुन त, सिङ त त्यसरी खाएको ठुलो छ साथीहरू। अब हामी चाहिँ यस्तो साँडो पूजा गर्छौँ, भर्ती मगर हो नि त हामीहरू साथीहरू। यो त त्यस्तो हान्दैन त, हाम्रो घरकोले किन हान्छ कि त्यस्तो? यो त यहीँ गइरहेको छु है, हेर्नुहोस् है। बाबु भ्वाक्क नानेछ है, फेरि मेरो बेइज्जत हुन्छ फेरि भिडियोमा। हेर्नु न, यसरी छोइरहेको छु तै पनि केही गर्दैन। हाम्रो घरकोले किन हान्दो रहेछ? सिङ कति मोटो हो कि सिङ, म त सिङ देखेरै दङ परेँ कि यो बाप रे बाप, यसको रेखा रेखा हेर्नु त साथीहरू। हाम्रोको पनि यस्तै हुन्थ्यो होला, त्यो जुदी जुदी पनि त्यस्तो बनाएको अरे क्या साथीहरू, हेर्नु त। ल त साथीहरू, अहिले चाहिँ यसो लाएर चिनजान पनि भइरहेको छ होइन। अब म चाहिँ सबै कुराहरू अहिले इन्ट्रोड्युस नगरौँ होला होइन, मेरो लागि पनि नयाँ हो त्यो सबै कुराहरू होइन। सो अहिले चाहिँ बुवाले चाहिँ यहाँ अलिकति कि हेराइ कुराइमा पनि अलिकति बिलिभ गर्नुहुन्छ नि त। सो त्यही भएर चाहिँ यहाँ आउनु भएको छ। पछाडि जुन बोलिराख्नु भएको छ नि उहाँ चाहिँ अङ्कल हो, हाम्रो बुवाको भाइ होइन। अब नाता लागेर अब त्यस्तो हो होइन। अब सबैसँग चाहिँ अब बिस्तारै बिस्तारै चिनजान गर्दै जाउँला। सो त्योभन्दा पहिला चाहिँ यहाँ बुवाले चाहिँ हेराइ कुराइ गराउँदै हुनुहुन्छ, त्यो पनि तपाईँहरूले हेर्नुहोस् है त। बुवा चित्त बुझाउनु होला त बाजेले? बुवा
हेर्दैछ नि।
अलि जोरसँग बोल्नु होला है, कान मधुरो सुन्नुहुन्छ अरे। हेर्दै हुनुहुन्छ है साथीहरू,
चप्पल गौरी छन् अरे।
बिचरा कानले मधुरो सुन्नु हुँदो रहेछ साथीहरू।
चप्पल
उहाँ पुर्ना आएका हुन् अरे, कहाँ गोठाला गोठाला भन्थे अरे पहिला। उनकै छोरा उनकै नाति हुनुहुन्छ।
नाति त यो गोटाला पनि त बुढा पनि थियो।
नाति म, छोरा उता।
खबरा दोकान सकान।
ल त साथीहरू, यहाँ चाहिँ अब झाँक्री बाले यसो हेराइ कुराइ गर्दै हुनुहुन्छ है त।
साथीहरू अहिले चाहिँ हामीले सबै कुराहरू पनि गरिसकेको छौँ। यही कुराको लागि चाहिँ मेन भनेको चाहिँ यो कुराको लागि आएको थियौँ। अब बुवालाई आफ्नो मनमा के लागेको थियो, अब जान्छु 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 धेरै दिनदेखि भनिराख्नु भएको थियो। म चाहिँ अब हस्पिटल नै जाउँ न त, हस्पिटल नै जाउँ न त भनेर दुई तिनचोटि चाहिँ मैले हस्पिटल नै लगेको थिएँ। तर अब बुवाको मन राख्नको लागि भए पनि मैले चाहिँ लिएर आइसकेको छु होइन। अब यहाँ चाहिँ अलिकति अब जे जति उहाँले जान्नुहुन्थ्यो त्यो सबै कुराहरू भन्नुभयो होइन। केही कुराहरू हामीले थाहा पायौँ पनि, केही कुरा हामीले बुझ्न पनि पायौँ होइन। सो त्यही भएर अलिकति खुसी पनि लाग्छ, मनलाई अलिकति सन्तुष्टि त मिल्ने त हो नि होइन। कताबाट हुन्छ, के गरेर हुन्छ, आफूलाई सुख मिल्नको लागि मान्छेले कति गर्छ होइन साथीहरू। त्यही खोज्नको लागि चाहिँ म अहिले यहाँ बुवालाई लिएर आएको थिएँ। इभन मैले चाहिँ यहाँ हाम्रो रिलेटिभ्सहरू यानि कि हाम्रो बुवाको बाजे अनि हाम्रो बुवाको बुवाको चाहिँ रिलेटिभ्सहरू हुनुहुन्छ कि यहाँ सबैजना धेरैजना हुनुहुन्छ, उहाँहरूसँग पनि चिनजानी गर्न पाएँ होइन। एकदम धेरै नै खुसी लाग्यो। सो अब चाहिँ म बुवालाई लगेर चाहिँ एकछिन उतातिर भाइको घरतिर जाउँ कि भनेर सोचिरहेको छु। अब let's see time कति हुन्छ, टाइम अनुसार चाहिँ हिँड्नुपर्ने हुन्छ, किनकि अहिले बुढी घरमा रिसाएर ठुम ठुम परे साथीहरू, कपडा छुटेर उसलाई तनाव भइसकेको छ, रिस उठेर माथि पुगिसकेको छ, हाई लेभल गइसकेको छ। सो त्यही भएर चाहिँ अब जानुपर्ने हुन्छ। बुवा, ए बुवा जाउँ ल। यहाँ आउने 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 मात्रै भन्ने अब भयो त, अब मन शान्ति एकछिन बस्नु त। बुवा मन शान्ति अलिकति भयो यहाँ आएर,
के अब झारफुक गरेर अझै आउनु पर्छ।
अझै आउनु पर्ने छ। आम्ला अलिकति बिसेक भयो भने नआउने कुरो भएन कि। अब तपाईँले रोजेको खोजेको ठाउँ यही हो के अरे, आउँछु आउँछु जान्छु जान्छु, म तेरो हस्पिटलको विश्वास गर्दिनँ भन्नुहुन्थ्यो के अरे। अब दुइटै दबाई चालु भइरहेछ के अरे, अब यता पनि उता पनि, अब कतापट्टिकोले सन्चो गर्ने है त। हेरौँ, मान्छे सन्चो हुनु पर्यो, अलि मोटाउनु पर्यो अलि। ल हेर यो फेरि यस्ता यस्तै नखानु भनेको मान्नुहुन्न फेरि। पारा गजब छ साथीहरू। ल त लागौँ त साथीहरू अब। हे बानी साथीहरू, यतातिर त यस्तो पो छ त, यो त दबाई पो हुन्छ त। केसको दबाई रे बुवा यो? जन्डिसको होइन कि केसको रे? यो त दबाई पो हो त साथीहरू, हेर्नु त यस्तो छ यहाँ त झार जस्तो। यसलाई के भन्नुहुन्छ साथीहरू, मैले त भुलेँ है। यो त जन्डिस हो कि केसको चाहिँ दबाई हो कि? यो सेत प्यालो रोग लाग्छ नि हो त्यसको हो कि? साथीहरू हेर्नु त, यो यस्तो घुङ्रे बालै नभएको भेडा छ यहाँ त। यस्तो पनि हुन्छ र बुवा भेडा? ए भगवान्, यो त बाख्रासँग क्रस बिडिङ गरे जस्तो छ त यो त भेडा त। ल त गाइज, अहिले चाहिँ सबैसँग छुट्दै छुट्दै यतातिर आएको छु। यहाँ चाहिँ एकजना फुपू, यदि हजुरहरूले बिहा भ्लग हेर्नु भएको छ भने मेरो भाइको बिहामा म चाहिँ गएको थिएँ नि त, त्यति बेलामा चाहिँ यहाँ फुपूसँग चिनजानी भएको छ भने चाहिँ हजुरहरूलाई थाहा होला कि हामी चाहिँ अहिले कहाँ आएको छौँ भनेर। फुपूको घरमा एकदम खतरा नाच्नुहुन्थ्यो नि उहाँ फुपूको घरमा। ढोका सोका लगाइने यस्तो गर्मीमा सुत्ने लाज पनि लाग्छ कि लाग्दैन अलिकति? न किन रातो बनाउनु भएको छ आँखा?
अनि लाग्यो।
रातभरि गाउनुहुन्छ क्या दोहोरी? यहाँ छोरा आया छ अलिकति हुन्छ ए गाँठे भदै, किन रातभरि दोहोरी बस्नुहुन्छ क्या? के भएको छ? ल त साथीहरू, हाम्रो फुपूसँग पनि अब एकछिन छुट्नु पर्यो। फुपूलाई कतिले चिन्नुहुन्छ, हाम्रो भाइको बिहामा दमाईका दारवाला डान्स देखाउने हाम्रो फुपू। फुपू यसो हेलो भनिदिनु न, हेलो मात्रै भन्नु न, अलि जोरसँग। ल त अब चाहिँ जान्छौँ है त साथीहरू, गयौँ फुपू है। लौ त गाइस, हल्का हाँसो रमाइलो गर्दै, हल्का आफ्नो मान्छेहरूसँग चिनजान गर्दै, बुवाको एउटा सानो काम थियो, त्यो सानो कामलाई पनि सक्दै चाहिँ अहिले चाहिँ म एकछिन हाम्रो भाइको घरतिर जाँदैछु। यदि हजुरहरूले हाम्रो भाइको विवाह भ्लग हेर्नु भएको छ भने हजुरहरूलाई थाहा होला को भाइ भनेर चाहिँ साथीहरू होइन। विवाह भ्लग को कसले हेर्नु भएको छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरौँ त। ल त साथीहरू, जसले पनि विवाह भ्लग हेर्नु भएको छ, हाम्रो होइन है फेरि हाम्रो भाइको, मेरो भाइको साथीहरू विवाह भ्लग जसले हेर्नु भएको छ उहाँहरूलाई थाहा होला होइन कि अब चाहिँ म कहाँ जाँदैछु भनेर। एकछिन उहाँ पनि भेटघाट गर्नु पर्यो। धेरै वर्ष भइसक्यो साथीहरू, वर्ष भन्नाले पनि धेरै वर्षै भइसक्यो, धेरै नै भइसक्यो नि त नगएको। सो त्यही भएर चाहिँ अहिले अब यस्तो पाइप परिरहेको छ, यसो एकछिन त्यहाँ गएर आउनु पर्यो। भाइहरूले के कस्तो गरिरहेको छन्। अनि एउटा गुड न्युज पनि छ अरे भनेर चाहिँ सुनेको छु, हुन त पहिले नै सुनेको, तर हजुरहरूलाई चाहिँ देखाउन पाएको थिएन। सो त्यो पनि देखाउँछु के गुड न्युज हो त साथीहरू। यतातिरको बाटो हेर्नुहोस् न साथीहरू, यस्तो दामी छ कि, यस्तो दामी छ। साइड साइडमा यो रुखहरू, अनि त्यसपछि यो बाटो, आहा यस्तो दामी छ कि। अझ यसमा बर्खाको बेलामा यस्तो हरियाली देखिन्छ नि, यो बाटो पुरै छोडिदिनु के। ल हेर्नुहोस् त साथीहरू, बल्ल आइयो है। यहाँ चाहिँ हाम्रो भाइहरू त एकदम होपलेस पारा आउँछ नि त। के हो पारा यस्तो, यस्तै हो पारा? आमा मान्छेहरू सुतेर हैरान छ, के कस्तो विकास भइरहेछ हाम्रो भाइको यतातिर भनेको त धेरै नै विकास भएर रहेछ। खै त बुवा मम्मी?
बस बिहेमा जानुभयो र सुत्नु भएको।
मम्मी अनि भाइ बहिनीहरू खै त? यता हेर्नु त साथीहरू हाम्रो भाइलाई। ल बसौँ है त एकछिन। ल हेर्नुहोस् त साथीहरू, हाम्रो भाइ बुहारीको कमाइ भन्नाले अब सम्पत्तिहरू यसरी गरेका छन्। धेरै राम्रो। पहिला कतिवटा थियो अरे?
पहिला चारवटा थियो, त्यहाँदेखि आजभोलि चाहिँ दुईवटा बेच्यो, दुईवटा मात्र बाँकी छ।
हो ठिकै छ, गर्नुपर्छ बिस्तारै। ल त साथीहरू, एकछिन भाइको घरमा पनि मजाले गफ गफ गरेर बसियो। मैले चाहिँ हजुरहरूलाई एउटा सरप्राइज छ भनेर भनेको थिएँ नि त, त्यो चाहिँ के हो भनेपछि हजुरहरू हेर्नुहोस् है त। खै बाबु लिएर आऊ त। यस्तो खतरनाक सरप्राइज छ साथीहरू। अब हजुरहरूले त्यो देखेर चाहिँ हामीलाई अलिकति गाली पनि गर्नुहुन्छ होइन, किन गर्नुहुन्छ? ल हेर्नुहोस्, मेरो भाइको अस्ति भर्खर बिहा भएको जस्तो लाग्छ किन साथीहरू त्यो भिडियो हेर्दाखेरि। मेरो भाइको छोरी नाम चाहिँ के अरे बाबु?
डेनिस।
डेनिसा। ल हेर्नुहोस् त साथीहरू, मेरो भाइले यति प्रगति गरिसके, हुँदा हुँदा यहाँ घरमा पनि यति धेरै प्रगति भइसकेको छ। मेरो चाहिँ कहिले, प्लिज गाली चाहिँ नआओस् है मलाई, तपाईँहरूको कहिले हुन्छ भनेर मलाई चाहिँ गाली नगर्नु होला। यति राम्रो, यति राम्रो, आहा कति राम्रो लाग्यो साथीहरू। ल हेर्नुहोस् त, कति क्युट के, कति क्युट। है पछि आउँछु है, है ठुलो मम्मीसित आउँछ है सानो, ठुलो मम्मीले पनि हेर्ने। ल जान्छौँ ल बाबु, ल जान्छौँ है आन्टी, पछि आउँछौँ।
ल हुन्छ।
साथीहरू कल आएर हैरान उधुम बनायो मलाई चाहिँ। अनि के साह्रो कल गरेको त्यस्तो, के विधि गरेको त्यस्तो, त्यहाँ भाइहरूसँग बसिरहेको थिएँ, आन्टीहरूसँग बसिरहेको थिएँ मजाले।
अनि एकछिनमा आउँछु भनेर अनि कत्रो टाइम लगाएको त नि, उहाँ कपडा कौना लगाइसक्यो होला। अचम्म
अब माया मार्नु पर्ने भयो,
जाने हो एकचोटि त्यहाँ कहीँ छैन, दिउँसभरि सुतेको पनि छैन म आज।
जाऊँ न त। अनि किन त्यस्तो गरेको त? तरबुजा खाऊँ न त अब एकछिन।
पुरै छटपट पुरै छटपट छटपट लाएर साथीहरू आफूलाई कति मन परेर किनेको है, दुई जोर हो फेरि, यस्तो मन परेर किनेको साथीहरू। अघि नुहाउने बेला खोजेँ, बिहान पनि खोजेन, हिजो पनि हेरेन, नुहाउने बेला नुहाएर यस्तो नयाँ कपडा लगाऊँ त नि भनेको त छैन। दिउँसभरि यो भान्सामा र त्यहाँ त मैले 50 चोटि खोजिसकेको होला कि कतै परेको कि भनेर, भेटिँदै भेटिन्न। अनि एकचोटि रुनु मन लाग्यो, रोएँ फेरि दिउँसो।
ल हेर,
यस्तो रिस उठ्यो मलाई यहाँ। छिटो छिटो जाऊँ।
आज यो भिडियो हेरेर हामीलाई भ्युवर्सहरूले अलिकति सम्झाउनुहुन्छ होला कमेन्टमा,
किन
किनकि यो भिडियोमा एउटा त्यस्तो कुरा छ जसले गर्दाखेरि चाहिँ अलिकति हामीले सम्झाउनु पर्ने कुरा चाहिँ हामी सम्झिनु पर्ने हुन्छ।
हामीले सम्झिनु पर्यो? के कुरा सम्झियो हामीले?
त्यो त भिडियो हेरिसकेपछि मात्रै थाहा पाउँछौ, सबैसँग भयो,
उहाँ भेटघाट भयो त सबैसँग, अनि के भयो त भन्नु नि त।
त्यो त भिडियो हेरेपछि थाहा हुन्छ।
तरबुजा खाने हो?
ल खाम त। ल त साथीहरू आइयो, हजुरहरूलाई पनि देखाएँ होइन मैले। अब त्यो हामीले चाहिँ जुन म रिलेटिभ्सको घर गएको थिएँ त्यो कुरा चाहिँ हजुरहरूलाई देखाइनँ, किनकि अब नयाँ मान्छेहरूसँग डाइरेक्ट घुलमिल हुँदाखेरि डाइरेक्ट क्यामेरा ठडाउँदा अलिकति अक्वर्ड फिल आफूलाई पनि लाग्छ र उहाँहरूलाई पनि त्यस्तो फिल नहोस् भनेर चाहिँ मैले चाहिँ त्यहाँ भिडियो बनाइनँ र बनाउनु पर्ने ठाउँहरूमा चाहिँ बनाएँ होइन। यसो लाएर तरबुज खाएर चाहिँ जानु पर्यो। मेरो बुढीको लुगा खोज्न भेटिने हो कि भेटिने होइन
ए भगवान् भेटेछ भने चाहिँ के कसैले चाहिँ त्यो मेरो लुगा हेरेर लगाइराख्नु भएको छ भने भाटभटेनीमा भेटेको डोरमा भोटेको लुगा प्लिज है त्यो लुगा मलाई फिर्ता गरिदिनुहोस्।
र
केही त्यो लगाएर किन लगाउने, त्यो लग्नु भएको छ भनेपछि कसैले त्यो बाक्सा हुन्छ नि साथीहरू, 500 कति नम्बर थियो है भन्नु त,
लगाएको लुगा पनि मलाई थाहा, त्यहाँ गएपछि थाहा हुन्छ।
हो 500 कति नम्बरमा छ साथीहरू, त्यसमा बाक्सामा चाहिँ दुई जोड लुगा भेट्यो भने कसम भनेको भगवान् कसम त्यो लुगा लगाउनु भयो भने तपाईँको आङ सबै पागोस्।
अब एकछिन तरबुज खाऊँ भने जानु होला। ए आमा, तपाईँको पारा के हो यस्तो? यो के को पगुरी कुट्नुभयो?
त्यो पार
सरदार हो तपाईँ?
सरदार हजुर।
हो?
अब के गर्नु त, मेरो अब सरदार नबन्ने हो भने खुवाइ होला जस्तो मानिन्न, सरदार बन्नै पर्ने भयो।
ल ठिक छ। ल त बेबी एकछिन फोन चार्ज लगाऊ त, चार्जै छैन यार। साथीहरू म चाहिँ यसो लाएर आमालाई अघि एउटा कुरा भनेको थिएँ नि, त्यो कुरा वास्तवमा होइन रहेछ आमा, अरू नै केही कुरा रहेछ। यहाँ आउनु त, छिटो आउनु, अलिक दगुर्नु।
दुगुर्ले बन्न म दुगुर्छु यहाँ माला।
ल तपाईँ यो सरदारै हो त?
सरदार खै आमा कतै जानु आएको थियो कि बुवा त जानु भएन।
यो पगुडी देखाउ त बेबी एकचोटि नजिकबाट।
बुवा
ल
सरदारै हो के हलदार हो
सरदार हजुर, हलदार पहिला हलदार थिए, पछि सरदार भए।
के खबरदार? खबरदार हो
खबरदार पनि हुन सक्छु,
के खबरदार हो र?
खबरदार पनि हुन सकिन्छ, बल हुनुपर्छ।
मैले त यसो हेरेको छु, यो देखेर त खबरदारै जस्तो मानेको छु मैले।
त्यो पनि भर छैन।
यस्तो डराउनु दिने पनि के।
सातो फाल्नु होला, एउटालाई फुक्का फाक्का गरी लिएर आएको छु, फेरि अर्कोलाई लग्नु पर्ला।
नै फाल्दिनँ, नै फाल्दिनँ।
ल त साथीहरू, अब मेरो बुढीको त्यो लुगा लिनको लागि जाउँ है त।
साथीहरू भाटभटेनी त आइयो, तर मेरो सामान चाहिँ भेटी आइयो चिसो। मेरो सामान चाहिँ भेटिला कि नभेटेला साथीहरू? यसो गेस गरौँ त साथीहरू, भेटेला या नभेटेला? अब त्यहाँ त्यो डोरमा राखेको सामान हो, अब त्यहाँबाट हराएको हो, अब के होला साथीहरू? Any guess please.
भेटिन सक्छ इफ रहेछ भने त्यस्तै राखिदिनु भएको हुन्छ मजाले होइन। अब भेटिँदै भेटिएन भने त के नै गर्न सकिन्छ र। गुड वर्क ब्रदर, एकदम मजा लाग्यो काम देखेर,
जाऊँ।
कस्तो राम्रो है, प्राउड फिल हुन्छ क्या।
मन हो नि त, मन हो, काम गरेर खाने मन हो, नत्र भने मेरो एउटा हात छैन भनेर त्यसरी देखिरहेको हुन्छौँ नि हामीले बाटोमा, त्यसरी नै खान सक्नुहुन्थ्यो।
मभन्दा
उहाँको एउटा हात रहेनछ कि साथीहरू, यहाँ कुमबाट उहाँले त्यो गोरेर बसिराख्नु भएको छ, गोर्ने काम गर्नुहुँदो रहेछ कि।
राम्रो लाग्छ।
मेरो साथीहरू गाह्रो छ मेरो जिन्दगी। मलाई लागिरह एउटा मनले भेटिन्छ कि राखिदिनु भएको छ कि जस्तो लागिरह, एउटा मनले फेरि ए छैन होला भन्ने लागिरह। अब हेरौँ लेसी के हुन्छ साथीहरू।
एउटा सामान हिजो छुट्यो, कपडा हो,
ए यसमा हो,
यसमा यसमा यसमा
यसमै हो साथीहरू।
टोकन मेरोमा टोकन यसैको, यसमा सामान थियो
हिजो सामानै एउटा सामान छोडेछौँ कि हामीले यहाँ।
के सामान हो भन्नु त?
कपडा,
कस्तो कपडा?
छोरी मान्छेको लाउने कपडा, दुईटा कपडा छ, त्यही हो।
अरू के छ? अरू के छ? ए यो सामान
यो हाम्रो होइन,
यो होइन,
यो साथमै छ त। यो
यो अब कसको वहीँलाई आउनुहुन्छ होला लिन,
यो यहीँ रहेछ, यहाँ राखिदिनुहुन्छ छुट्टै कपडा।
यही हो हाम्रो
ल साथीहरू फाइनली भेटियो। I am so happy, oh my god.
token पनि त हुनुपर्ने हो।
लो
टोकन। हिजो हो क्या, हिजो
त्यही त, टोकन पनि त हुनुपर्ने।
अरू सामान पनि थियो यसमा, अनि अरू सामान लगेर गयौँ, यो मात्रै छुटेछ कुनातिर। अनि घरमा गएर हेर्छौँ सामान भनेको त अनि यो मात्रै रहेनछ। त्यो भएर यहाँ सिसी क्यामेरा हेर्नु पाइन्न हाम्रो के भनेर।
हेर्न त पाइन्छ, एकपालि ऊ होला गएर भन्ला हुन्छ।
अब यस्तो भयो साथीहरू, टोकन खोज्नुभयो उहाँले चाहिँ होइन, टोकन हामीले अब हिजो दिइसकेको, यहाँ हामीले धेरै सामान राखेको थियौँ नि त्यहाँ, धेरै सामानमाथि एउटा सामान त्यो कुनातिर छुटेको रहेछ कि, त्यो भएर अब यहाँ कुरा गरौँ अब यसो।
लगेर त जानु भएन नि त, अब जसले हो लिन आउनु होला।
एकै ठाउँ किन राखिदियो भने कि
मलाई के थाहा, मैले बिहान हेर्दा यो देखेको छु, त्यही भएर त मैले भनेको त।
त्यो माथि लक्कडमा छ भन्नुहुन्थ्यो, टोकन त्यही माथि लक्कडमा थियो।
हजुर, यो लकडको टोकन हो, अब यहाँ राखिदिनु भएको हो या के हो थाहा छैन, तर सामान चाहिँ त्यो लुगा चाहिँ हाम्रै हो, अरू सामान चाहिँ हाम्रो होइन।
ए बिल ल्याउनु भएको छ है?
हिजोको बिल ल्याएको
यहाँको सामान होइन क्या यो? यहाँको सामान होइन, बाहिर किनेको हो क्या।
ल
बाहिर किन्नुभएको? ए बाहिर किन्नु उहाँ दिदी भइहाल्छ, दिदिहाल्नु के गएको थियो नि।
बाहिर उताबाट किनेर आएर यहाँ राखेर अनि भित्रबाट अरू सामान लिएर गएको रहेछ।
हुन्छ हुन्छ, नत्र त्यो सामान तपाईँको हो भने लिएर जानु, त्यो सानो कुरामा त्यो लकड गर्ने होइन, त्यो
त्यही त भने
अब यसमा यो साथमा यो लाग्दैछ क्या, त्यही भएर
नै, यो चाहिँ हाम्रो होइन।
साथमै अरू अरू कसरी राखिदियो होला ठिकै छ।
दुईवटा टिफिन छ, एउटा के अरे कफी मेकर छ,
यो जो खोज्न आउँछ फेरि दिइदिउला भइहाल्यो होइन,
आयो
कफी मेकर छ, एउटा यो पाइप छ।
होइन
त्यो मैले अरू के छ भनेर सोध्न कारण त्यो हो क्या।
अब त्यो हाम्रो हँदै होइन त, अनि भनेर पनि फाइदा छैन नि त।
एउटै ठाउँ राखिदियो होला। त्यसले दुईवटा लकड किन्नु पऱ्यो भने त्यहाँ ड्युटीले लास्ट ड्युटीले त्यसै एकै ठाउँ राखिदियो होला।
यही छुटे ठाउँमा। साथीहरू आज मलाई दिउँसभरि निन्द्रा पनि नलागेर, हे भगवान्, मैले 50 चोटि खोजेँ त भनिरहेको छु त साथीहरू, भित्र खोज्छु बाहिर खोज्छु भान्सामा खोज्छु, अब कतै त्यो गोलेहरू खेलिरहेको छ नि त हाम्रो घरमा, गोलेले पो कतैतिर लगाएर फालिदियो कि भनेर यता र उता खोजेको खोजे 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 मेरी आमै एउटा मनले लगाइरहेको थियो कि भेटिन्छ कि, एउटा मनले लगाइरहेको थियो कि अरू कसैले अब सामानहरू राख्नु राख्छ नि लोकरमा, त्यही सँगसँगै लग्यो भने त कहाँबाट भेटिन्छ त नि।
ए धन्न भेटिएछ,
यस्तो बस
धन्न भेटिएछ।
यस्तो बस
यही सामानको लागि मलाई गाली गरी गरी वहाँबाट बोलाउने,
गाली गरी गरी यहाँ मान्छेलाई कस्तो नुहाएर लगाउँछु भनेको त कपडै छैन साथीहरू।
यही हो,
खै यहाँ देखाउनु त मलाई अब नि साथीहरू यार, बल्ल हड्डी आएको छ नि। यस्तो मलाई आज खाना खान मन नलागेर एउटा चाउचाउ पकाएर खाएको।
गाह्रो छ। बल्ल बल्ल चाहिँ सामान पाइएको छ साथीहरू।
धन्न त्यहाँ फेरि यस्तो भइरहेको थियो, उहाँहरूले भन्नुभयो कि अब त्यो दुईवटा सामान छ कि भने अब सिसी क्यामेरा हेर्ने भनेर भन्दै हुनुहुन्थ्यो। दुईवटा सामान रहेछ साथीहरू त्यहाँ। अनि के के छ तपाईँहरूको सामान भन्नुमा, हामीले भने कि हाम्रो कपडा मात्रै हो भनेर उहाँले विश्वास मान्नु भएन कि दुईवटा सामान एकै ठाउँमा थियो, त्यही भएर त्यो यो चाहिँ यिनीहरूको होइन भन्ने लागेको रहेछ।
अनि हेर्ने बेलामा त हाम्रो सामान हुँदै होइन, त्यो हामीले कसरी हो भन्ने भन्नु त, त्यसो हामी के पागल हो र अरूको सामान लग्नलाई।
त्यही त नि।
अनि अर्को एकजना आएर चाहिँ उहाँहरूले आफ्नो सामान दुईवटा कपडा हो भन्नुभएको छ, मिलेछ त अनि दिनु न भनेर भन्नु अर्कोले। अर्को एकजना आएर अनि बल्ल पाइयो साथीहरू। यो चाहिँ केही होइन, नर्मली अब घर बस्दा लगाउने कपडा हो साथीहरू।
ल त गाइज, यही कपडाको लागि आज दिनभरि मेरो बुढी रिसाएर रुनै लागिसकेको थियो, रुनै लागिसकेको थियो।
रुन लाग्थ्यो होइन, तपाईँ गएपछि तपाईँ जानुभयो नि, अनि मलाई झन् धेरै पिर लाग्यो अनि म रोएको दिउँसो।
ल हेर, ल यही कपडाको लागि हो। छोरी मान्छेलाई फेरि कपडाको महत्त्व कति हुन्छ तपाईँहरूलाई थाहा नै छ होला साथीहरू।
अनि
ल अब जाने त होला बेबी।
जाम। लौ त साथीहरू घर आइयो, अब के गर्ने, अब सामान पनि भेटिएन, दिमाग खराब मात्रै हुन्छ क्या
सामान फुस्सा त्यत्रो 10,000को सामान किने गयो
त्यत्रो त्यत्रो
अब गर्ने के त, अब भाग्य चिट्टा
10,000। अब बुढाखारालाई लिएर आउनु होला, अब कोही चिने जानेको भनेर भन्थ्यो के अरे।
हो, त्यो जाने भए पनि जानु पर्ला, के गर्ने, साँचीको साँचो बग्ने त हो होइन, झुटाको।
के गर्ने त ल भन्नु।
सामानै कसले लग्यो भन्ने थाहा छैन, अनि कसको साँची बस्ने हो र त्यहाँ गएर।
त्यही त अब बेपार
त्यो बुढाखारालाई ल्याउनु होला, एक दिन त्यहाँ बसाल्नुपर्छ भन्दै थिएँ।
हो। ल त त्यसो
साथीहरू घर आयो, घर आउने बित्तिकै आमाले भेट्यो त भनेर भन्नुभयो। अघि दिउँसो मैले के गरेँ आमा आज?
सुत्दै सुतिनँ, अब चिन्तामा पऱ्यो, अब के गर्नु, चिन्ता पऱ्यो झन् हाँसेको हाँसेको खुसी छैन मन, यस्तो भएछ।
चिन्ता पर्यो झन्,
अब गर्ने के, अब चिन्ता नमान। त्यो भन्ने गरह हो, गरह काटियो, नौ गरहभरि सब गए तिनी। त्यसलाई त्यो लैजाने मान्छेलाई त्यसलाई भेटाउँछ र तेरो गरहले उसलाई झापेको च्यापै चापेको चापै गराउँछ।
अच्छा।
अब त्यसै फोगटी त कसैको आउँदैन, त्यो पर्दैन,
आफैलाई पर्ला है फेरि किरे।
अनि
त्यो बिराउ गरिया छैन त किन पर्छ, बिराउ हुनु पर्यो नि।
अर्काको सामान भेटाएपछि त न हामीले कहिले
आजभोलि त यो कलियुगमा सराप दियो भने त आफैलाई लाग्छ रे।
हेकली धपक्कै बलि हो हुन त, तैपनि भोलि त्यो पालो त्यसको त्यो चिज लैजाने मान्छेको त्यसको त झन् बढी हराउँछ देख्नु, झन् बढी त्यसको नोक्सान हुन्छ।
तिम्रो पर्लो आउँदैछ भोलि।
त्यो अर्काको अहिले फोगटी पाएँ भन्ने त्यो धिक्कार हो।
ल हेर्नु साथीहरू, आमाले चाहिँ खतरा सराप गर्नुभयो है।
भोलि फेरि त्यसको डबल त्रिबल चौबल त्यसको जान्छ।
सानो कुरा आउँछ टिभी, यिनीहरूको टिभी फेरि
त्यही हुनाले अर्काको चिज सोध्ने पोख्ने अथवा यो कसको हो के हो भन्ने मनमर्जी गर्नुहुन्न अर्काको चिजमा।
अर्काको चिज के हो?
त्यो के
के छाम्नुहुन्छ?
आँखा फेरि कति टाढो, कुम्लो कुटुरो हेर्नु, यहाँ फेरि कुम्लो कुटुरो देखियो?
देख चाल देखेको थिइनँ।
यो चारवटा आँखा लगाएर देखेको, अघि देख्नु भएको थिएन, भर्खर देख्नुभयो?
चारवटा आँखा भएर देखियो। ए यहाँ राखिरहने।
पुरा यसरी पो खोज्नुहुन्छ साथीहरू गएर।
अब भने ठिक छ, त्यो राखिदिने व्यापारीलाई फलोस् फुलोस्,
धन्यवाद।
अघि सराप अहिले आशीर्वाद साथीहरू, गाह्रो छ यस्तो।
त्यो लैजाने पो सराप गरे त, राखिदिनेलाई त
राखिदिनेलाई के भन्नुहुन्छ?
फलोस् फुलोस्,
फलोस् फुलोस् राम्रो होस्,
कत्रा कत्रा फल्नु, यत्र यत्र फल्नु कि कता फल्नु,
फलाउन आफूको गेडा कटहरको गेडा जात्रा ठुलो ठुलो हुन्छ,
मेरो पनि त्यो ठुलो हुन्छ फेरि, त्यो ठुलो हो धेरै।
बोक्न नसक्ला फेरि त्यो फलेर।
त्यो त हो हुनु त।
लौ त साथीहरू अब आइयो घर, कपडा भेट्यो, खुसी कुरा यही हो। जाने बेलामा यस्तो टेन्सन भएको थियो मान्छेलाई, यहाँ पुरै तनावग्रस्त भएर आउने बेला पनि त्यही कुरा याद आउँछ, मेरो कपडा कहाँ गयो होला, के गर्यो होला, कसले लग्यो होला, कसले भेटायो होला भनेर। खाने बेलामा पनि त्यही याद आउँछ साथीहरू, सुत्न खोज्छु, सुत्ने बेला पनि आँखा झलझली आउँछ, त्यही आउँछ। कस्तो हुँदो रहेछ भनेपछि मलाई चाहिँ कस्तो हुन्छ भने साथीहरू होइन, आफ्नो एक रुपियाँ परे पनि आफ्नो चिज हो नि त साथीहरू, आफूलाई मन परेर ल्याइएको हुन्छ कुनै कुराहरू, आफ्नो हो मेरो हो भनेपछि यसरी हराउँछ नि, हरायो भने साह्रै चित्त दुख्ने कि साथीहरू होइन।
माया लाग्छ,
बरु अब आफ्नो अनुसारले आफ्नो मनले अरूलाई दिनु र त्यो सामान केही चिज पनि जे चिज पनि होस्, लुगा मात्रको कुरा होइन, जे चिज पनि आफ्नो चिजहरू हराउँदाखेरि चाहिँ एकदम धेरै मन दुख्छ मलाई त, झन् लास्ट हुन्छ साथीहरू। के गरौँ अब, सबैलाई हुन्छ होला यस्तो। आज म पनि नखानु नपिनु भएको थियो, तर मैले भेटाएर आएँ। I'm so happy साथीहरू, सामान भेट्यो। भित्र जान लागेको साथीहरू, खै हेरौँ त के सामान रहेछ घरे। यहाँ आउनु ल, छिटो छिटो दूर दूर हाल्नु।
त्यही पनि हेरिहालौँ, त्यसपछि सन्तोष त होला, तेरो मन परेर ल्याएको चिज हो। अनि दिनभरि सुतिनँ, मेरो मन दुख्यो अनि भनी, अनि त्यो भएर ठिक छ, जस्तो भए पनि
रात दिनभरि नसुते सुते भनी
के हो यो?
आफूलाई मन पर्यो भने।
म्याक्सी के म्याक्सी?
यो म्याक्सी यो
यो यसरी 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 मुन्टो घुसाउने, यति मात्रै लाउने, अरू सबै नाङ्गै।
त मुसलमान हो हजुर, यस्तो
मुन्टो मात्रै घुसाउने, अरू सबै नाङ्गै।
मुन्टो मात्रै ठिकै छ।
के तपाईँ लाउनुहुन्छ र?
नै नै लाउनु
सम्धीको अगाडि नाङ्गै हुन पाइन्न फेरि।
ठिक छ। यो के हो?
यो पनि जम्फर, यो जम्फर, यो टी सुरुवाल र यो टी सर्ट कति शीतल छ कपडा हेर्नु त।
ल यति भए हुन्छ, तँलाई भयो।
अनि छैन अरू केही पनि, यति हो दुईटा, यही दुईटाले सातो लैदियो साथीहरू।
अब छैन त सातो लैदियो, सातो के सातो लिन्न त
ल अब चाहिँ मलाई चाहिँ यो लगाउनु मन लाग्छ सबभन्दा। अब यो लगाएर आउँछु है म, कस्तो देखिन्छ है बेबी एकचोटि
अहिले नै कुनै दिन लगाएर स्टार्ट गर भिडियो।
हो र।
न।
ल त साथीहरू, अब के गरौँ, म चाहिँ अब त्यो मेरो झम्फर लगाएर आउँछु भनेको त मेरो बुढीले होइन अर्को दिन लगाउनु अनि भिडियो स्टार्ट गर्नु भनेर भने। अब बुढोको अब वचन किन काट्ने हो साथीहरू, म चाहिँ अलिकति त्यो के भन्छ अरे आज्ञाकारी बुढी हो कि, त्यो भएर चाहिँ मैले बुढोको वचन काटेन। अब म चाहिँ यहाँ आएको छु बारीमा भिन्डी टिप्नको लागि। अहिलेको हाम्रो एकदम जल्दो बल्दो तरकारी भनेको भिन्डी, आफ्नै बारीमा फेमस साथीहरू। ल हेर्नुहोस् यहाँ भिन्डी, हे भगवान्, अब त बुटा नि मर्न लागिसकेको छ, यति अग्लो भइसक्यो बुटा। ल हेर्नु यहाँबाट फल्दै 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 यहाँसम्म आएछ। अब यहाँदेखि माथि अझै जान्छ। यति धेरै फुल छ, यो त सबै त फुल्छ होला नि पक्कै पनि। यस्तो छ भिन्डी, मेरो भिन्डी बारीमा यस्तो भिन्डी फलिरहेछ, देख्नुभयो? ल हेर्नुहोस्, अब यहाँ मस्त पाराले च्याट्ट च्याट्ट हेर्नु है साथीहरू, कलिलो छ। च्याट्ट च्याट्ट भिन्डी टिप्नु पर्ने हुन्छ साथीहरू। अनि एउटा कुरा मलाई भन्न मन लाग्यो साथीहरू है, तपाईँहरूलाई कतिजनालाई लाग्थ्यो कि अघि मेरो त्यो सामान भेटिन्छ भेटिन्न भन्ने, तपाईँहरू कतिजनालाई लाग्थ्यो भन्नु त? मलाई त भेटिन्न जस्तो लाग्थ्यो साथीहरू, भेटिहाल्यो, ठिकै छ। त्यही पनि सत्यको धन हो नि त, त्यतिको हराउने कुरा त हुँदैन, त्यही भएर चाहिँ भेट्यो साथीहरू। हाम्रो चाहिँ धेरै जस्तो यस्तै कहिलेकाहीँ यस्तै सामानहरू हरायो भने भेटिहाल्छ के, यति कुरा चाहिँ धेरै मैले नोटिस गरेको कुरा है, सामान चाहिँ भेटिन्छ के, खुसी लाग्छ त्यति कुरामा चाहिँ। यो भिन्डी टिप्ने बेला फेरि यसको यो जुस यति बित्दैन र हातमा राम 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 पुरै हातमा यसको यो रौँभरि सब बित्छ साथीहरू। यति मसिनो मसिनो हुन्छ कि काँडा जस्तो। ल अब फटाफट टिपौँ, कति निक्लिन्छ है आज भिन्डी, मेरो बारीको भिन्डी आज। लौ त साथीहरू, यति टिप्यो बोडी अनि भिन्डी। अब यसलाई मजाले धुन्छु म। हेर्नु त कस्तो राम्रो फले रहेछ।
सो ओके गाइस, अहिले चाहिँ हामी नेपालगञ्ज एक्कासी किनकि साथीहरू भोलिबाट हामीहरू कहाँ जाँदैछौँ त?
त्यो लाज नगर्नु है बेबी।
स्पोइलर गर्न पाइँदैन है दोस्ती, अलिअलि सुनिसक्नुभयो होला साथीहरू तपाईँहरूले। पाइयो, अब जिम गर्न जान लाग्छौँ भोलिबाट फेरि। अहिले आएर मैले मुटु टुट्यो, अलिकति सस्पेन्स राखौँला भनेको दोस्तीले तोडाइदिए। हो ए होइन, हामी पुनमको मायाले आएको।
अबि बेबी यो छुनु न कस्तो छ,
के हो कभर हेर्न लागेको?
कौलो के।
ल मोबाइलको पनि कभर फेर्नुपर्ने बेला भएको छ साथीहरू, हामीले चाहिँ धेरै दिन भएको थियो नि त। यो कभर अल टाइम फेभरेट होला जस्तो छ बेबी।
साथीहरू मैले चाहिँ भर्खरै यो कभर लगाएको, यो कभर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? एकदम राम्रो छ हैन। मैले चाहिँ
भर्खर सामान झरेको त त्यही भएर मैले पनि जुजु गर्दैछु यहाँ।
लेडिजवाला छानेको, तर लेडिजवाला फेरि मेरो बुढालाई अप्ठ्यारो पर्छ, त्यही भएर यो ठिक्क छ क्या दामी। लौ त साथीहरू घर पनि आइयो। हामी त आज कहिले कता कहिले कता छुस्स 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 मात्र देखिरहेको छौँ साथीहरू। अब त्यस्तै त्यस्तै काम छ, के के छ के के छ साथीहरू, भन्न नमिल्ने काम छ, त्यस्तै हो जिन्दगीमा। त्यसपछि त
भन्न नमिल्ने त भन्न भन यार बेबी यार, अघि नै भनिसकेँ मैले, रिभिल भइसक्यो हाम्रो काम। हामी चाहिँ फेरि वान सेकेन्ड जिम जोइन गर्दैछौँ साथीहरू, लाज पचाएर। तपाईँहरूको अब त्यो सबै कुराहरू सुन्दा सुन्दा एकदम धेरै नै वाक्क दिक्क लाग्यो। अनि इभन तपाईँहरूले चाहिँ यो बालमा पनि एकदम धेरै कमेन्ट गरिराख्नु भएको छ, दाइलाई चाहिँ बाल पालेको सुहाएन, भाइलाई चाहिँ बाल पालेको सुहाएन भन्दै हुनुहुन्छ होइन। सो अब यो बाल पनि पालेको सुहाउने लायकको ज्यान नबनाएसम्म चाहिँ म चाहिँ अब धेरै जिमको कुरा गर्दिनँ, किनकि पहिला हामीले धेरै जिमको बारेमा धेरै प्रवचन गऱ्यौँ होला होइन।
त्यही भएर मैले त भिडियो नबनाउनु भन्थेँ कि यही मान्छेले बनाएर हो।
हो मैले नि नबनाउने भनेको थिएँ, तर अब त्यहाँ गएर अलिकति रिभिल भइहाल्यो कि, भइहालेपछि अब के गर्न सकिन्छ त?
नेपालगञ्ज गएको त्यही भएर त भिडियो नबनाएको नि त साथीहरू। अब नेपालगञ्ज जाम्ला, लुगा सुगा यताउता टी सर्ट चाहिएको थियो हामीलाई जिमको लागि, अनि त्यो भएर चाहिँ अनि अब टी सर्ट चाहिँ ल्याएर आम्ला भनेको त ऊ मान्छेले प्याच पारेर त्यहाँ गएर भिडियो बनाइदियो। अब भिडियो बनाएपछि फेरि त्यो कुरालाई कट गर्ने कुरा भएन नि त, त्यही भएर हो साथीहरू।
यस
अब म त यता फर्केर बोलौँ कि जस्तो पनि लागिरहेको छ एकचोटि त।
एकचोटि लाज पचाएर साथीहरू, किनकि तपाईँहरूलाई थाहा छ होला, यदि तपाईँहरूले जिम भिडियो हेर्नु भएको छ भने हाम्रो कति साल, यो त 1914मै हो क्या जस्तो लाग्छ मलाई
9 महिना पुगेर 10 महिनातिर लागिसक्यो, सक्यो कुराकानी।
हो। यो त लाजै मर्दो कुरा हो साथीहरू। अब कुरा अब धेरै नगरौँ होला, अब त्यही हो।
त्यो जिमको दाइले पनि हामी जुन महिना चाहिँ जिम जोइन गऱ्यौँ त्यही महिना हामी गड्सला खोज्न गएको नि त गोवातिर, त्यो त 9 महिना भइसक्यो अहिले भिडियो हेर्दाखेरि। जिमको दाइले के भन्दै हुनुहुन्थ्यो अरे बेबी?
अनि त्यहाँ दाइले चाहिँ के भन्दै हुनुहुन्थ्यो, तिमीहरू त उता गएको उतैबाट उतै उतै उतैतिर गएछौ त, तिमीहरू त आउँदा पनि आउँदैनौ त भनेर भन्दै हुनुहुन्थ्यो। होइन दाइ, अब भोलिबाट आउँदैछौँ, अब कार्यव्यस्ततामा एकदम धेरै बिजी भयौँ, अब घरमा चाहिँ त्यस्तै त्यस्तै भइहाल्यो भनेर चाहिँ भनेको। अब
तर जिम जाने त मन थिएन साथीहरू होइन। अब के गरौँ कि शरीर त झन् झन् अलि माथिमुखी पनि बढ्यो हुन्थ्यो नि, यतामुखी मात्रै पो बढ्न लाग्यो त यतामुखी कि चाख्लो यतामुखी। अब के गरौँ?
that's why we are going to gym once again साथीहरू, वान्स अगेन भन्नु पऱ्यो, किनकि पहिला हामीले जोइन गरिसकेका छौँ। र साथीहरू आज चाहिँ हामीहरूले हल्का कभर सभर पनि किन्यौँ, एकदम राम्रो। अब धेरै भएको थियो नि त मोबाइलले पनि आफू लुगा नफेरेको होइन, मान्छेले मात्रै कति फेरिरहनु भनेर चाहिँ यसो मोबाइललाई पनि लुगा फेराइदिएको। र गाइस अब चाहिँ यसो लाएर खानासाना खाउँ है त।
लौ न त खाना खाऊँ भनेर भिडियो राखेको होइन र साथीहरू हामीले। यहाँभित्र गएर यस्तो छ पारा ओछ्यान आज दिउँसो सुकाइदिनु भएको थियो, बुवाको ओछ्यान निकालेर त्यो ओछ्यान लगाइदिँदै हुनुहुन्छ अहिले यहाँभित्र। बेबी बेबी ओ बेबी बाबा
के हो पारा
खाना खान जाऊँ भनेर गएको होइन र तपाईँ?
यहाँ यसो बिस्तारै मिलाइदिउँ भनेर बुवाको।
ऊ साथीहरू देख्नुभयो, गाह्रो छ जिन्दगी। यस्तै हो, मेरो बुढाले चाहिँ खाना खाऊँ भनेर चाहिँ उतातिर लायो। त्यसपछि चाहिँ अब मैले सोचेँ कि अब राति पनि परिसक्यो, खानासाना खानु पर्यो, यताउता भाँडाकुँडा गर्दा गर्दा झन् राति परिहाल्छ, त्यो भएर चाहिँ यसो भिडियो पनि इन गरिदिउँ कि भनेर मैले चाहिँ सोचेर मैले फेरि स्टार्ट गरिहालेँ होइन। हजुरहरूलाई पनि मेरो बुढाले खाना खान जाऊँ भनेर कहाँ गयो त भनेर देखाइहालेँ होइन। अब यस्तै हो साथीहरू, आजको भिडियो पनि कस्तो लाग्यो के लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।